ल है साथीहरू, हाम्रो आन्टीले चाहिँ भगवान् बनाइसक्नुभयो, तर भगवान् एकदम ठुलो हुनुभयो। My God, aunty पनि उहाँ गर्मीले मर्नुभयो आज त। ल, खाजा खाने, खाना खाने क्रम भइरहेको छ। मलाई नानी त्यो नगर न। अनि हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my another video and vlog, होइन। अनि आज चाहिँ म चाहिँ एकदम बिहानै भ्लग सुरु गरिरहेको छु। बिहानीको घाममा भ्लग सुरु गरिरहेको छु। 7 बजे, 7 होइन, 6:30 भयो होला आन्टी। 6:30 भएको भयो, मैले 6:30 बजे भ्लग सुरु गरिरहेको छु। अनि म अनि उठेर नुहाइ धुवाइ गरेर यहाँ हेर्नु न, नयाँ लुगा, मेरो नयाँ लुगा नै मैले लगाइरहेको छु। अनि अब हामी चाहिँ आज स्पेसल डे भनेको थिएँ नि मैले हिजोको भ्लगमा। के स्पेसल डे भने, वाउ। अनि स्पेसल डे चाहिँ के भने आज हाम्री आन्टी, दोस्रो मम्सको चाहिँ, मेरो आन्टीजीको चाहिँ ह्याप्पी बर्थडे हो। Happy birthday to you मेरो aunty.
Same to you.
मेरो aunty.
Same to you.
Same to होइन, thank you. आन्टीले same to you भन्नुभयो, thank you भन्नु छैन, सेम टु you. यस्तै हो साथीहरू, धेरै इङ्ग्लिस हामी जान्दैछौँ कि, अनि त्यही भएर यस्तै हो। त्यही भएर चाहिँ हाम्रो आन्टीले चाहिँ मैले अस्ति भर्खर त्यत्रो ल्याङ्ग्वेज पढाएको बिर्सिनु भएछ। आयो, हात गर्नु साथीहरू, बिर्सिनु भएछ। अनि मैले ह्याप्पी बर्थडे भनेको सेम टु you आयो भन्नुहुन्छ। अनि अब त्यही हो, अब म चाहिँ अब भ्लग सुरु गर्नु गइरहेछु, होइन। अब हामी कहाँ जानेछौँ, के गर्नेछौँ भनेर म हजुरहरूलाई देखाउनेछु। अनि म चाहिँ अब रेडी हुन लागेको गाइस। सुबह सुबह उहाँ सूर्य भगवान् आइसक्नु भइसकेको छ। आन्टीले आज ह्याप्पी बर्थडे आयो, हाँस उठाउनुहुन्छ क्या हाम्रो आन्टीहरू सबै कमेडी हुनुहुन्छ नि त, ऊ कमेडी हुनुहुन्छ। अनि त्यही भएर मेरो पनि आज बर्थडे हो, अनि आन्टीले त्यही भएर सेम टु you भनिदिनु होला क्या। ल अब साथीहरू, म चाहिँ
भोलि त आन्टीको एक सानो।
ल साथीहरू, म रेडी भएर हामी चाहिँ हिँड्यौँ, होइन। अनि अब बाटोमा अटोमा चढेर जाने, अटो सटो रिजर्भ गर्ने छैन। आन्टी चाहिँ उहाँ हिँड्नु हुँदैछ। घाम हेर्नु न उहाँ, सूर्य भगवान्।
गाडी अटो हिँडेर यहाँ खुट्टा नै कुखुरा जस्तो भइसक्यो।
सूर्य भगवान्। सूर्य भगवान् चाहिँ, हुन्छ। सूर्य भगवान् चाहिँ बिहान बिहान यताबाट जाउँ। यताबाट। सूर्य भगवान् चाहिँ बिहान बिहानै आउन खोज्नुहुन्छ हौ हाम्रो घरमा। के भएको नि, हाम्रो घर होइन, हाम्रो गाउँमा। अब आन्टीले ह्याप्पी बर्थडे चाहिँ अब भन्यो भने फेरि सेम टु you भन्नुहुन्छ। कमेडी हुनुहुन्छ हाम्रो आन्टी, जे होस्, जे होस्, इन्जोय रमाइलो गर्नुहुन्छ, कमेडी टाइपको हुनुहुन्छ क्या।
त हो नि त।
यसपालि नै हो। अब आगुम चाहिँ अब कता हुन्छ, के हुन्छ, कसो हुन्छ, मान्छेको जिन्दगी, मान्छेको जिन्दगी होइन, के होला कसो होला थाहा छैन। त्यही भएर आन्टी यसो एकदम इन्जोय
बिमारी भएर पो यहाँ।
इन्जोय खालको हुन्छ हाम्रो आन्टी, एकदम इन्टरटेनमेन्ट गर्ने, रमाइलो गर्ने हुनुहुन्छ। अनि अब हामी चाहिँ लाग्यौँ, होइन। केही भन्न चाहनुहुन्छ आन्टी? बाराक्षेत्र मन्दिर।
मन्दिर जाने। अब के अरे, आज मेरो बर्थडेको दिन होइन।
मन्दिर जाने।
कहाँबाट जुरेछ।
कहाँबाट जुरेछ।
बाराक्षेत्र मन्दिरले सम्झिनु भयो।
सम्झिनु दर्शन गर्नु पर्यो हिँडेको।
अब उहाँको दर्शन गर्नु पर्यो भनेर हिँडेको।
त्यही हो साथीहरू, ल।
छोरीलाई थाहा छ, छोरीले लगेको मलाई।
त्यही हो साथीहरू, ल अब म चाहिँ, हामी चाहिँ लाग्यौँ है त। अटो रोक्ने ठाउँमा आइपुग्न आँट्यौँ, अटो भएको ठाउँमा। ल, बुढा सुब्बा, ए, बुढा सुब्बा अरे, वराह क्षेत्र दर्शन गऱ्यौँ होइन होला। फुलहरू परबाट किनौँ ल। वराह क्षेत्र धाम आइपुग्यौँ हामी चाहिँ।
अनि यहाँ यस्तो छ है। 50 रुपियाँ भएको होला नि आन्टी? 50 रुपियाँको। परबाट हेरौँ न त। जाउँ तलबाट। है, हाम्रो बराह क्षेत्र मन्दिर। आन्टीलाई मैले यहाँ दर्शन गराउनु लिएको, तर आन्टीले भाडा तिर्नु। बिचरा मेरो आन्टीलाई।
जसको छ उसको दिने हो नि।
जसको छ उसको दिने हामी। म त यहाँ कतिचोटि आइसकेँ, हाम्रो आन्टीको चाहिँ फर्स्टचोटि हो। होइन आन्टी?
राम्रै रहेछ है।
मन्दिर ठाउँमा आएपछि चाहिँ आनन्द हुन्छ क्या है। तर सुनसान क्या यहाँ अहिले, उयो छ नि त, अन्त सुक्रै के भएर होला हौ, नभए त यति बेलासम्म त भिड हुन्थ्यो।
गर्मीमा यस्तो भिड भएकै नभएकै राम्रो।
भिड हुन्थ्यो। त्यही त नि। ल अब हामी जान्छौँ पूजा गर्नु। पहिला सुरु खोलामा पूजा गर्छौँ, अनि खोलाबाट मन्दिरमा आउनेछौँ। हामी चाहिँ बारा क्षेत्रको मन्दिर आएछौँ। ठिक्क आरतीको बेला भएको रहेछ हौ। जय बारा क्षेत्रमा धाम कि जय भन्दै हामी चाहिँ झर्दैछौँ। जय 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 बारा क्षेत्र धाम। ठ्याक्क आरतीको टाइम भएको रहेछ साथीहरू। शुभ शुभ 8 बजे आरतीको टाइम भएको रहेछ। आरतीको टाइम। आन्टी पनि आउनु हुँदैछ। अब हामी चाहिँ साथीहरू खोलामा जानेछौँ फर्स्टमा पूजा गर्न। आरतीको कार्यक्रम हुँदै रहेछ। अनि अब हामी चाहिँ एकछिन, के अरे, आन्टीले घन्टी पनि बजाउनु भयो होइन। अनि ऊ भाइरल प्लेस हेर्नु है, हाम्रो पनि यहाँ बारा क्षेत्रमा पनि रहेछ। कति झापातिर जानुहुन्छ त। भाइरल शिरीषको फुल।
अनुरोध छ, सबैलाई निवेदन छ, सबैले सरसहयोग गरौँ।
बारा क्षेत्र मन्दिर कि
तपाईँहरूले दिएको सरसहयोगले
जय जय भन्दै अब हामी चाहिँ सिँढी ठुलो ठुलो छ क्या, लामो सिँढी छ।
अहिलेसम्म कसैको केही पनि लागेको छैन, मात्र तपाईँहरूले दिएको सरसहयोगले
अनि त्यहाँबाट चाहिँ झर्दैछौँ है। भगवान्को पासमा आउनु त्यति सजिलो कहाँ छ र साथीहरू। अनि यहाँ निर्माण कार्यहरू हुँदैछ यहाँ।
निवेदन छ सबैले।
सबै कस्तो धेरै चेन्ज भएछ हौ। म नआउँदाखेरि त धेरै चेन्ज भएछ। पहिला यहाँ थिएन मन्दिर, यहाँ पनि मन्दिर बनेछ। हामी चाहिँ यहाँ बाजेकोबाट धुपबाती किन्न आँट्यौँ।
एउटा लिउँ?
होइन, लिउँ न।
त्यो शनिको लागि।
अर्को चाहिँ खोलामा पूजा गर्नु छैन?
खोलामा त यिनीहरू पूजा गर्ने हो, धुपबत्ती बाल्ने हो, अनि माथि लाने हो।
हो, त्यो लानु नि त। कति हो?
शनि।
शनि हो।
छ नि। यी लेखिरहेको छ।
अहिले आउँदा किन्नु नि त शनिको चाहिँ। हो त चाहिँ।
यो चाहिँ तल बालेर लिएर।
खोलामा बगाउने कुन हो बालेर?
खोलामा बगाउनु त यस्तो जोडी।
त्यो जोडी म पनि लानु पऱ्यो खोलामा बगाउनुको लागि चाहिँ। यस्तो जोडीहरू यो बालेर बगाउनु पर्छ।
यो 100 रुपियाँ हो, यो 50 रुपियाँ हो।
अनि फुलहरू।
त्यो शनिको चाहिँ?
शनिको 100 रुपियाँ नै हो। पहिला दर्शन शनि
चाहिँ अङ्कलकोबाट किनेको।
त्यहाँ चाहिँ पूजा गर्नु पर्छ।
आइपुग्यौँ। अनि आन्टी चाहिँ यहाँ अब हात मुख धोएर यसो चोखो हुनुहुँदैछ। हामी घरबाटै नुहाएर आएको आउनु चाहिँ। अनि आजभोलि मान्छे चाहिँ त्यति साह्रो भिड हुँदैन रहेछ हौ साथीहरू, कि बिहान भएर हो कि यस्तो चिसो हावा आउँदो रहेछ। सरर कोसीको पानीमा चिसो हावा। अनि म पनि अब यहाँ चाहिँ यस्तो यस्तरी गरेर चाहिँ चोखो चोखो भएर चाहिँ, हुन त म चोखै हो, नुहाएरै आएको हो, तर पनि अब यहाँ पनि यसो गर्नु पऱ्यो नि, होइन त साथीहरू? मन्दिर आउँदाखेरि शुद्ध मन, चोखो मन, सफा मन। वाउ, कोसीको पानी, चिसो कोसीको पानी, सप्तकोशीको पानी, सप्तकोशी की जय हो, हनुमान जी ज्ञान गुण। ल गरेँ ल, अर्कै हातले भयो है साथीहरू।
पहिला पूजा गर्नु।
पहिला मूर्ति बनाउनु न।
त्यही त, पूजा गर्नु र अनि बत्ती बगाउने भनेको।
अनि हामीले अब यहाँ मूर्ति बनाउँछौँ। ल है साथीहरू, हाम्रो आन्टीले चाहिँ भगवान् बनाइसक्नुभयो, तर भगवान् एकदम ठुलो हुनुभयो। पसिनाले हेपेक हेपेक भइसक्नुभयो आन्टी। आन्टीको आज ह्याप्पी बर्थडे भएको कारणले गर्दा चाहिँ उहाँ वराह क्षेत्र दर्शन गर्न आइसिनु भएको छ, आइसिनु भएको छ। अनि म चाहिँ यहाँ अब फुलपाती बोकेर चाहिँ वाउ दर्शन गरेर अब हामी चाहिँ यहाँ आन्टी चाहिँ पूजा गर्नुहुन्छ, म चाहिँ दियोहरू बालेर म यसो बगाइदिन्छु। सम्झेर एकदम सुख शान्ति होस् मेरो परदेशमा हुनुभएको मेरो प्यारा, मेरो राजा, मेरो राजकुमार अनि मेरी परदेशमा भएकी मेरो प्यारी बहिनीको लागि चाहिँ एकदम राम्रो होस् उनीहरूलाई भनेर चाहिँ अब मैले चाहिँ यहाँ दियो बाल्न गइरहेको छु। अनि सबै सम्पूर्ण मेरो फ्यामिलीहरूलाई चाहिँ राम्रो होस् भनेर होइन। अब हुन त भनेर चाहिँ अब माग गर्नु हुँदैन अरे, तर पनि मैले चाहिँ भनिहालेँ, हजुरहरूलाई सेयर गरिहालेँ क्या मेरो। नभन्नु पर्ने थियो है आन्टी, तर नि भनेँ। आन्टी चप्पल चाहिँ फुकालेर पूजा गर्नु। अनि त्यस पछाडिबाट अब हामी पूजा गर्नेछौँ साथीहरू। ट्यान आन्टीले पूजा गर्नुहुन्छ। जय गणेश, जय गणेश, जय गणेश देव भन्दै हाम्रो आन्टी चाहिँ पूजा गर्नुहुन्छ। मैले आन्टीलाई पूजा गर्नु सिकाइरहेको छु है गाइजहरू। आयो, तर यहाँ आन्टी एकदम हावा आउँछ कि, यो दियो चाहिँ बल्न दिन्छ कि दिँदैन जस्तो भइरहेछ कि।
कति राम्रो हावा आएको है।
हावा चाहिँ यो बड चिसो हावा आउँछ। आन्टी पूजा गर्न लाग्नु भएको छ। ल सबै आन्टीको रोग व्याधहरू दुःख कष्टहरू सबै हरण भएर जानुहोस्। वराह क्षेत्र मन्दिरले रक्षा गर्नुहोस्। आन्टीलाई भएको रुगा खोकीहरू सबजना सब चाहिँ रोगहरू चाहिँ भागेर पर जानुहोस्। यो वराह क्षेत्र मन्दिर यो कोशी खोलामा बगेर जानुहोस्। म चाहिँ आन्टीलाई क्या बाहुन पढायो भने पैसा लागिहाल्छ, अनि त्यही भएर मै आफै यहाँ भट्याइदिएछु क्या आन्टीलाई, यस्तो होस् यस्तो होस् भनेर। आगुमको बर्थडेमा पनि आमा छोरी नयाँ मन्दिर जान पाऊँ। अब यसपालि पनि मैले आन्टीलाई नयाँ मन्दिर ल्याएँ, आन्टीको फर्स्टचोटि अरे साथीहरू होइन। अब त्यही अब पूजा गरिन्छ।
यहीँ बालिदिन्छु म।
ल है साथीहरू, खोलामा अब हामीले चाहिँ गरियो। आन्टीको चाहिँ हावाले गर्दा बल्नै दिएन, मैले चाहिँ बगाइदिएँ। मेरो जाँदैछ पर परसम्म एउटा चाहिँ बलिरहेको, हावा यस्तो चलिरहेछ अनि। ओ my God, पूजा गर्न पनि सक्यो। पर के आउँदैछ म तपाईँहरूलाई देखाउँछु ल। नजिकै नजिकै परबाट आन्टीलाई चाहिँ आज चाहिँ एकदम पिर लाग्यो। आन्टीको दियो मजाले बलेन, तर नि हावा यस्तो छ अनि कहाँबाट बल्छ त अनि। परबाट वाउ, पानी जहाज, पानी जहाज चढ्ने चाहिँ सोख थियो, तर पनि सोख हाम्रो त्यो पुरा भएन, पुरा भएन पानी जहाज। अब के गर्नु, भिडियो हेरेर भए पनि अब यहीँबाट हेरेर भने चित्त बुझाउनु पर्यो। गाइज, यो पानी जहाज चाहिँ कोसीको पुलमा जान्छ। हो यस्तो चढ्नु मन लागेको मलाई। अब हेर्नु है आन्टी, ऊ ऊ ऊ ऊ यस्तो छल्को हान्छ हौ, आमामा छल्को हानेको यस्तो छ। पछि चाहिँ आउँछ क्या ऊ, मैले भनेको नि, त्यही भएर भागौँ भागौँ भनेको क्या ऊ, आमामामामा यस्तो छल्को आउँछ ऊ। लु लु जा लु जा, पछिबाट चाहिँ आउँछ क्या यसको छल्को, अनि यसको छेउछेउमा बस्नु हुँदैन, यसको छल्कोले नै मान्छे लान्छ तान्छ अरे। ल साथीहरू, अब हामी माथि गएर पूजा गर्नेछौँ।
आन्टीको मन दुखिरहेको छ कि छैन तपाईँको मन?
किन दुख्नु नि, खुसी पो छ त नि।
हावाले अब त्यो बत्ती बारेर चाहिँ आन्टीलाई पिर लागेको, तर खासै त्यस्तो केही पनि होइन क्या। अब अस्ति पनि भर्खर उयो गर्नुभएको छ नि त, तर हावा यसो चलाएको छ, दियो बल्नै दिँदैन नि त। त्यही भएर दुःख मना नगर्नु होला।
बत्ती क्या मोटो ल्याउनु पर्ने रहेछ।
तर ठिकै छ, मेरो चाहिँ एउटा भए पनि बलेर पर पुग्नु भयो। दुइटा थियो, दुइटा बालेकोमा एउटा चाहिँ बगाउँदा बगाउँदै मऱ्यो, अनि एउटा चाहिँ बालेको पर पुग्नु भयो। तर हेर्नु हुँदैन भन्थ्यो, तर पनि मैले हेरेँ क्या है, फर्की फर्की हेरिदिएँ। अब लु, अब जाऊँ, अब जाने माथि माथि गएर एकछिन पूजा गर्ने हुन्छ, अनि त्यस पछाडि हामी घर जान्छौँ। पुरा साथीहरू, अघि चाहिँ भिड भएको थिएन, अहिले चाहिँ पो भिड हुँदैछ हौ। कोही श्राद्ध गर्ने, श्राद्धहरू पनि गरिन्छ यहाँ खोलामा। घरमा गर्न नहुनेले, गर्न नसक्नेले यहीँ खोलामा आएर यसो श्राद्धहरू पनि गर्न मिल्छ। बाबा आमाको बित्नु भएको छ, उहाँहरूको नाममा श्राद्ध गर्न पनि मिल्छ होइन। अनि यहाँ श्राद्ध गरेपछि चाहिँ घरमा चाहिँ नगर्दा नि हुन्छ अरे क्या, अब यसो सिधा मात्र दिँदा पनि हुन्छ अरे क्या, त्यस्तो अरे।
राम्रो।
त्यस्तो अरे भन्छन्। अनि त्यही भएर हामीले पनि, मेरो बुवा पनि हुनुहुन्न नि त साथीहरू, अनि त्यही भएर हामीले नि यहाँ एकचोटि आएर श्राद्ध गरेको थियौँ। अनि त्यहाँदेखि अब गर्नु परेको छैन। बराह क्षेत्र मन्दिर चाहिँ डाँडामा हुनुहुन्छ हौ, एकदम डाँडामा।
होइन? धुप चाहिँ लिएन।
शनि मन्दिर त्यहाँ पर्दैन। माथि पूजा गरेर तल हामी चाहिँ पूजा गरिसक्यौँ, अब माथि मेनमा पूजा गर्ने हो है। बर्थडेमा आन्टीलाई चाहिँ भगवान्ले गिफ्ट। हिँड्नु। दर्शन गरेर फर्किने, अब खाजा खाने, अनि त्यस पछाडि हामी जान्छौँ। सक्यो दर्शन गरेर। आन्टीले यहाँ दान दिनुहुँदैछ। सिधा सिधा होइन, दान। My God, aunty पनि उहाँ गर्मीले मर्नुभयो आज त। तर उयो भए पनि शीतल क्या। थुक्पा खाऊँ न। अनि हामी खाजा खान आइरहेको छौँ। यहाँ नदिनुहोस्, थुक्पा दिनु। थुक्पा खाने, अनि त्यस पछाडि हामी चाहिँ सेल खाने, थुक्पा खाने, अनि घर जाने। पानी जहाज खेल्ने त नखेलौँ है।
अस्ति नि चढेकै हो।
नभए गएको।
आयो भने फेरि तरकारी खाने आउँछ नि।
उताबाट भेट्यो भने त भाग्यमानी भयो।
ल, खाजा खाएर फर्केको।
तरकारी खाने।
हामी जाँदैछौँ घर सिधै। साथीहरू, चतरा आइपुग्यो। निदाउँदै निदाउँदै म त झन्डै मरेँ। निन्द्रा लाग्यो, लास्टै निन्द्रा लाग्यो। आफ्नो चाहिँ त्यहीँ रहेछ होइन। लास्टै निन्द्रा लाग्यो। अब घर जाने अनि सुत्ने, अनि फेरि अर्को काम छ। अनि म कहाँ जान्छु देखाउने छु गाइज। हाई, चतराबाट मन्दिरबाट जरस्त भएर आयौँ एकदम। अनि 1-2 घन्टा चाहिँ लड्यौँ।
Birthday girl.
अनि बर्थडे गर्ललाई चाहिँ म यो गिफ्ट हस्तान्तरण गर्न गइरहेको छु। हस्तान्तरण गर्नुहुँदैछ हाम्रो यो सानो मिनी गिफ्ट। लिनुहोस्।
कस्तो मिनी अरे हौ, आमा, पुरै 1.5 पाउन्डको केक लगाए।
पनि कहाँ पुग्यो बर्थडे?
बर्थडे गर्ल बस्नु न लु। बर्थडे गर्ल आउनु।
क्यामेराम्यान, ए क्यामेरा गर्ल है, सरी, म्यान होइन। ए दर्शकवृन्दहरू, दर्शकवृन्द अझ एक ह्याप्पी बर्थडे भन्ने एक्लै हुनुभएछ। अस्ति मदर्स डे भन्ने त थुप्रै हुन्थ्यो। हेलो।
छोड न स्वाङ।
ओ त यता हेर काले।
ओइ।
बर्थडे गर्ल चाहिँ उहाँ टिका लाउनु जानुभयो, अनि मैले चाहिँ यो राखिदिएँ। हामी चाहिँ एकदम ठुलो ठुलो बर्थडे मनाउँछौँ।
तपाईँहरूलाई पनि यस्तै ब्युटिफुल ब्युटिफुल केक चाहिन्छ भने चाहिँ ब्रदर्स बेकरीमा जानु होला, धरान 9 गौतम पथ।
एकदम एड्रेस भनिदिइसक्नु भएको छ।
हजुर, जानु होला है।
यहाँ निस्किनु हुँदैछ है, राम्री
लु यहाँ बस्नु यहाँ।
निस्किनु हुँदैछ। अब ए कहिले खै काट्ने चाहिँ
ऊ यहाँ छोरोले बोकेर कुदेको छ चक्कु, लाइटर खै लाइटर।
चक्कु लु चक्कु।
ल ह्याप्पी बर्थडे टु you. कोल्टे पार्नु न काकी क्यान्डल। Happy birthday to you. लु हल्लामा to you. Birthday dear बजु, happy birthday to you.
अब यो त कहाँ राखौँ?
ताली ल, यसलाई चाहिँ अब दिँदैछु म।
ताली। अब हामी चाहिँ केक खानेवाला छौँ।
लु केक काट्नु होला।
ल
अब फेरि ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि त नि।
फेरि ल
कहाँबाट काट्नु?
जहाँबाट काट्नु,
जहाँबाट गप्पै गप्पै गप्पै।
यहाँबाट काट्दा नि हुन्छ।
ल
Happy happy birthday.
दुईटा हातले मजाले काट्नु है।
सबै गरा दसैँहरू यसरी नै काटेर जाउन्।
ठुलो निकाल्नु भनेको त भएन।
यो दर्शकवृन्दहरूलाई स्वागत छ।
खोइ त अनि त्यो चाहिँ
बर्थडे
यो जान्दैन के?
सरो त्यो अनि खोइ त समाउने।
हजुर भयो त नि।
ल अब
अब हामी खाना गइरहेको छौँ।
खाना गइरहेको छौँ।
त्यो रिबिन त खाने होइन होला, त्यो पनि खाने हो।
रिबिन पनि खाइदिउँ न।
तपाईँलाई बाँध्ने।
तपाईँलाई बान।
होइन।
कता जानुभयो काकी? त्यही त नि, खुवाइदिनु खुवाइदिनु।
त्यही खुवाउनु। यत्रो ल्याउनु न हौ।
चिसो लागेको छ, खान्न भन्छ।
अब आँटेन होला।
Happy birthday.
To you. Happy birthday.
यसको भिडियो बनाइदियो है, यसको यहाँ ह्याप्पी बर्थडे गरेको अरे।
यसलाई चाहिँ केले छुयो नि फेरि?
जङ्गली लागेको।
म जस्तै बिरामी हुँदो रहेछ त, म पहिले बिरामी भएको जस्तो त के हो?
अहिले केक आयो।
ए निको भइ पनि हाल्यो है, छेउमा बस्न पाएर हौ।
भयो त अब बर्थडे सक्यो।
सक्यो, अब सम्धिनीहरूले खुवाइदिनुहुन्छ।
अब मेरो दिदीलाई।
यो चाहिँ जुठो छ है, सम्झिने।
अब मलाई भयो कि तपाईँहरू खानु न।
तपाईँलाई पो खुवाउने हो त, आज तपाईँको दिन हो नि। हामी त यस्तै हेर्ने अनि कति बेला आफ्नो पालो आउँछ भनेर सोच्ने।
म त धेरै खाँदिनँ।
लु भयो, अब बाँडेर दिनु अब।
लु न त। अनि हात हातमै लिनु।
त बाँड्दैन।
हात हातमै।
कागज ल्याउ न कहिले। ल खाजा खाने खाना खाने क्रम भइरहेछ। मलाई नानी त्यो नगर। अनि हाम्रो आन्टी चाहिँ कति वर्षको अरे आन्टीजी?
खाने
49। मासुमा चाक
डायमन्ड डायमन्ड डायमन्ड
खुवाइ चाहिँ हेर्नु है साथीहरू, त्यसरी खानुपर्छ अनि च्यान लाग्छ।
डायमन्ड।
ऊ बर्थडे गर्ल यता हुनुहुन्छ, उहाँ बर्थडे गर्लको खाने स्टाइलै बेग्लै छ।
सबैभन्दा खतरा स्टाइल चाहिँ बर्थडे गर्ल क्या।
सबैभन्दा।
अनि यस्तो जहिले पहिले हुनु पाइँदैन नि त होइन।
आज स्पेसल
बर्थडे गर्लको छेउमा बस्ने मान्छे पनि खतरै छ।
खाँदैछ।
खाँदैछ अरे ल।
सो फाइनली साथीहरू, हाम्रो बर्थडे पनि सेलिब्रेट भयो अनि त्यस पछाडि मन्दिर पनि घुमेर हामी आइसक्यौँ। आजको दिन एकदम फुल रमाइलो भयो, तर गर्मीले गर्दाखेरि एकदम साह्रो भयो क्या साथीहरू। सो त्यही हो, आजको दिन यसरी नै बित्यो होइन। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजलाई यति नै गाइज। अनि लाइक, कमेन्ट अनि सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मेरो भिडियो म आजलाई यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई गाइज।